तपाईले मेरो जीवनमा परमेश्वरको बुलावट छ कि छैन भनेर चाहिँ शङ्का गर्न मिल्दैन, किनकि सृष्टिकर्ता परमेश्वरको बुलावट भएकै कारणले गर्दा सानै उमेरदेखि तपाईलाई कष्टमा, आपत्ति विपत्तिमा सबै मानिसहरू राम्रोसँगले हुर्किएका छन्, राम्रोसँगले बढेका छन्, उनीहरूलाई प्रशस्ततामा ऊ भएको छ। तर तपाईँ चाहिँ एकदमै दुःखमा, एकदमै कष्टमा, एकदमै हेपिएको, एकदमै च्यापिएको, एकदमै फालिएको अवस्थामा तपाईँ हुर्किएर आउनु भएको छ भने तपाईँको बुलावटको एउटा चिन्ह पनि हो। यो कष्टलाई तपाईँले सानो नसम्झिनुहोस्। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ बुलावटको चिन्ह। तपाईँलाई प्रभुको बुलावट छ भन्ने के चिन्ह हुन्छ भन्ने कुराहरू सम्बन्धीको आजको वचन रहेको छ। प्रस्थानको पुस्तक 2 अध्यायको 1 पददेखि 10 पद पढेर आजको वचनलाई म निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, अब लेबीको कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई बिहा गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरा जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाएर राखिन्। यो कथा व्याथा मोसाको हो। यहाँ लेखिएको कुरा मोसाको जन्म सम्बन्धी लेखिएको हो र मोसा जन्मिँदै गर्दाखेरि मिश्र देशको राजा फिरौनले छोरा इजरायलीहरूले जन्माउन नपाउने, यानि दास दासीहरूले छोरा मान्छे चाहिँ जन्माउन नपाउने, छोरा जन्मिएको छ भने मार्न पर्ने त्यो नियम चाहिँ देशमा लागू गर्नुभएको थियो। र मोसालाई खासमा भन्ने हो भने जन्मिने अधिकार पनि देशले दिएको थिएन, तर मोसाको जीवनमा परमेश्वरको बुलावट थियो। इजरायलीहरूको प्रार्थनाको उत्तर स्वरूप मोसा जन्मिनु भएको थियो। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परमेश्वरको योजनामा जन्मिएको हुन सक्नुहुन्छ र तपाईँ कतिजना मानिसहरूको प्रार्थनाको उत्तर स्वरूप तपाईँले धरती टेकेको हुन सक्नुहुन्छ र तपाईँले आफूलाई सामान्य नठान्नुहोस् भनिकन यस खण्डले बताएको छ। 3 पद, जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्रले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा लगेर राखिन्। 4 पद, अनि बालककी दिदीलाई त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढैबाट उभ्याइ राखिन्। 5 पद, यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका शैलीहरू चाहिँ नदीको किनारमा टहल गरिरहेका थिए। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। यहाँ मोसालाई लुकाउन नसकेपछि यहाँ मोसालाई लगेर यस प्रकारले एउटा टोकरीमा राखेर यो नदीको तीरमा, त्यस समयमा परमप्रभु परमेश्वरले फिरौन राजाकी छोरीलाई हृदयमा नुहाउने इच्छा लगाइदिनु भयो। हृदयबाट परमेश्वरले काम गर्नुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र त्यो जो टोकरी यहाँ फिरौन राजाकी छोरीको शैलीहरूले देखिन्, देख्न भएपछि त्यो लगेर चाहिँ उहाँलाई दिइन्, यानि लिनको लागि पठाइन्। 6 पदमा तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हुनुपर्छ भनेर चाहिँ फिरौन राजाको छोरी राजकुमारीले यस प्रकारले भन्नुभयो। 7 पद, तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउनलाई बोलाएर ल्याउँ भनिकन यहाँ मोसाको दिदीले यस प्रकारले भन्नु भएपछि 8 पदमा तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई। 9 पद, तब फारोकी छोरीले त्यसलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र तेरो ज्याला कति छ? यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। 10 पद, बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरा भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भनिन्, मैले त्यसलाई पानीबाट निकालेको हुँ। पानीबाट निकालिएको भन्ने अर्थमा चाहिँ मोशा नाम रह्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो सृष्टिकर्ता परमेश्वर उहाँ सृष्टिको अधिपत्य हुनुहुन्छ, सृष्टिको महाराजा हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै सबै कुराहरू धरतीमा जे जे कुराहरू छ त्यो कुराहरू गर्नुहुन्छ र दुष्टात्माले बिगार्दै गरेको कुरालाई पनि उहाँले बनाउनुहुन्छ। यहाँ मोसालाई इजरायलीहरूको प्रार्थनाबाट सृष्टिकर्ता परमेश्वरले त्यो लेवी कुलको स्त्री मार्फत जन्म दिनुभएको छ। तर त्यस समयमा दुष्टात्माले मिश्र देशको राजा मार्फत अब यहाँ मोसा जन्मै नै नपाउने प्रकारको नियम बनाएको छ। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ बाटो उहाँले बनाइसकिदिनु भएको छ। उदाहरणको लागि यहाँ एउटा टोकरीमा राखेर त्यो झाडीको बीचमा मोसालाई लगेर राखिन्छ। त्यही समयमा फारो राजाको छोरीलाई चाहिँ नुहाउन इच्छा परमेश्वरले हालिदिनुहुन्छ हृदयमा, र यिनी शैली लिएर त्यहाँ नदी किनारमा आउँछिन्। उतापट्टि टोकरीमा बालक रुँदै गरेको जब उनीहरूले सुन्दछन्, बालकलाई जो फारो राजाको छोरी राजकुमारीको अगाडि शैलीहरूले ल्याइदिन्छन्। टोकरी खोलेर हेर्दाखेरि त सुन्दर बालक यो राजकुमारीले देख्छिन् र उनको हृदयमा दया हाल्ने पनि फेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो। राजकुमारीको हृदयमा मोसाप्रति दया हालिदिनुहुन्छ। दया हालिदिएपछि अब ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू डबल आशिषको भागीदारी हुन्छन् भने जस्तै यहाँ मोसाको आमाले आफ्नै छोरालाई दुध खुवाएकी छिन्, तलब पनि पाएकी छिन्। दोहोरो आशिषमा यहाँ मोसाकी आमालाई पुर्याउनको लागि यहाँ मोसाको दिदी गएर भन्छन् कि तपाईँले यदि यो बालकलाई हुर्काउन बढाउनको लागि कोही व्यक्ति खोज्न हुन्छ भने म गएर चाहिँ हिब्रू स्त्रीलाई बोलाएर ल्याउँछु भन्दाखेरि हुन्छ भनेपछि त्यहाँ गएर मोसाको मम्मीलाई बोलाएर ल्याइन्छ। र यहाँ सृष्टिकर्ता परमेश्वरले त्यो आपत्तिलाई आशिषमा उहाँले परिणत गर्नुहुन्छ। र यहाँ बुलावट भएको व्यक्तिलाई यो प्रकारले जन्मिने पनि अधिकार दुष्ट आत्माले नदिएको हामी प्रस्थानको पुस्तक 2 अध्यायमा देख्दछौँ, 1 अध्यायमा देख्दछौँ भने, तर सृष्टिकर्ता परमेश्वरले कसै न कसै गरेर बचाउनु भएको, वास्ता गर्नुभएको, जन्मिँदा दासको छोरा भएर जन्मिए तापनि हुर्काउने बढाउने काम उहाँले दरबारमा गर्नुभएको हामी यहाँ देख्दछौँ। उहाँ सृष्टिकर्ता परमेश्वर जो नयाँ करारमा मसिया येशू हुनुभयो, पुरानो करारमा परमप्रभु हुनुहुन्थ्यो, उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले यसरी यो स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मोसा उच्च बुलावट भएको व्यक्ति हुनुहुन्थ्यो। उच्च बुलावट भएको व्यक्ति भएको कारणले गर्दाखेरि दुष्टात्मा मोसाको जन्ममा नै ऊ डराइसकेको थियो। र फिरौन राजाको हृदयमा यो इजरायलीहरूको छोराहरूलाई चाहिँ जन्मन नदिने भन्ने विचार हालिदिएर त्यो नियम फिरौन राजाले मिश्र देशभरि त्यो निकालिसकेका थिए। तर पनि सृष्टिकर्ता परमेश्वरको इच्छालाई कुनै पनि कुराहरूले रोक्न सक्दैन। अङ्ग्रेजीमा एउटा कहावत छ, जहाँ परमेश्वरको इच्छा हुन्छ त्यहाँ टुसारोले केही पनि बिगार्न सक्दैन भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वरको इच्छा अनुसार मोसालाई धरती टेकाइयो। उहाँको जीवनमा सृष्टिकर्ता परमेश्वरको बुलावट थियो। इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटाउनको लागि, यसलाई रोक्नको लागि दुष्ट आत्माले जन्मैदेखि प्रयास गर्यो तर सकेन भने जस्तै बुलावटको चिन्ह भन्ने जो आज वचनको शीर्षक छ, तपाईको जीवनको बुलावटको चिन्ह पनि यही नै हुन सक्छ। तपाईलाई सानै उमेरदेखि कष्टहरूले समातेको थियो, बिरामी पर्नु भएको थियो, घृणामा तपाई सानो उमेरदेखि नै हुर्किनु भयो, यानि तपाईलाई आमाको गर्भमा नै मार्न खोजियो, तुवाउन खोजियो लगायत यी विभिन्न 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 जो चिन्हहरू छन् त्यो तपाईको बुलावटको चिन्ह हो। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईले मेरो जीवनमा परमेश्वरको बुलावट छ कि छैन भनेर चाहिँ शङ्का गर्न मिल्दैन, किनकि सृष्टिकर्ता परमेश्वरको बुलावट भएकै कारणले गर्दा सानै उमेरदेखि तपाईलाई कष्टमा, आपत्ति विपत्तिमा सबै मानिसहरू राम्रोसँगले हुर्किएका छन्, राम्रोसँगले बढेका छन्, उनीहरूलाई प्रशस्ततामा ऊ भएको छ, तर तपाईँ चाहिँ एकदमै दुःखमा, एकदमै कष्टमा, एकदमै हेपिएको, एकदमै च्यापिएको, एकदमै फालिएको अवस्थामा तपाईँ हुर्किएर आउनु भएको छ भने तपाईँको बुलावटको एउटा चिन्ह पनि हो। यो कष्टलाई तपाईँले सानो नसम्झिनुहोस्। यहाँ मोसालाई त जन्मने पनि अधिकार दुष्ट आत्माले दिएको थिएन, तर सृष्टिकर्ता परमेश्वरको हातले लगातार त्यो हातले उहाँलाई सुरक्षा दिँदा दिँदा उहाँलाई प्रभुले अन्तिममा गएर चलाएरै छोड्नुभयो। उहाँले एकपटक गलत पनि गर्नुभयो। जसरी हामीले पढ्दै जाँदाखेरि यही कुराहरू देख्दछौँ। उहाँको बुलावटलाई आफ्नै इच्छाले चलाउन कोसिस गर्दा उहाँले एकजना मिश्रीलाई मारिदिनुहुन्छ। मिश्रीलाई मारिदिनु भएपछि उहाँ भागेर विदेशको भूमिमा गएर बस्नुहुन्छ। विदेशको भूमि जहाँ मिदान भन्ने ठाउँमा गएर बस्नु भएको समयमा त्यहीँ बिहा गर्नुहुन्छ। ससुरा इत्रोको भेडा उहाँले चराउन सुरु गर्नुहुन्छ। त्यसो गर्दा गर्दै जङ्गलमा 40 वर्ष एक हत्यारा स्वरूप भएर बस्नु भएपछि त्यहाँ पोथ्रा जल्छ र उहाँको बुलावट त्यहाँ फेरि आउँदछ। ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले लगाएको जुत्ता फुकाल भनेर चाहिँ तिम्रो पुरानो विचार अब फ्याँकिदेऊ, तिम्रो अब नयाँ विचार धारण गर, माथि स्वर्गको कुराहरू ल्याऊ, धरतीको कुराहरू होइन भनेर चाहिँ जब त्यस प्रकारले आवाज आउँदछ, त्यो पछि परमप्रभु परमेश्वरले फेरि मिश्र देशमा मोसालाई पठाउन भइकन इजरायलीहरूलाई छुटकारा दिएरै छोड्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, बुलावट भएको चिन्ह चाहिँ कष्ट हो। तपाईँले योसेफको जीवनमा हेर्नुहोस्, कष्ट, त्यो बुट्टे लबेदा खोसिनु, खाल्डोमा फ्याँकिनु, 20 चाँदीको सिक्कामा बिक्री हुनु, फेरि दोस्रो चोटि दासत्वमा बिक्री हुनु, त्यसपछि व्यभिचारको आरोप लाग्नु, जेलको चिसो भुइँमा फ्याँकिनु लगायत यी सबै कष्ट कष्ट कष्टपछि योसेफको बुलावटलाई परमप्रभु परमेश्वरले पुरा गर्नुभयो। उहाँ मिश्र देशको अधिपत्य हुन पुग्नुभयो। त्यस्तै गरेर दाउदको जीवनलाई विचार गर्नुहोस्। गोठाला हुँदा हुँदै भएको बुलावटमा त्यो बुलावट हुनु बित्तिकै सिंहासनमा पुग्नु भएन। त्यहाँ घृणा खेदोदेखि लिएर भ्याकुरा खेदाई खेदो, 3000 सेनाहरू लिएर यो जङ्गल जङ्गल गुफा गुफामा खेदाए र मार्नको लागि कोसिस, विदेशको भगाई लगायत यी सबै कष्टहरूको पछि दाउद पछि गएर सिंहासनमा पुग्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, बुलावटको चिन्ह चाहिँ सङ्कष्ट हो। सङ्कष्टलाई यानि कष्टलाई हामीले घटी सम्झन हुँदैन भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाई नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई WhatsApp number
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।